विद्यालय केवल शिक्षा दिने संस्था मात्र होइन, माया, सेवा र समर्पण सिकाउने कर्मभूमि पनि हो। श्री चक्रेश्वर माविको एउटा मार्मिक घटना, जहाँ विद्यालयकी नर्स शोभा परियारज्यूले एकजना विद्यार्थीको टाउकोमा घाउ देखेपछि केवल आफ्नो पेसागत कर्तव्य मात्र होइन, मातृत्व, करुणा र मानवताको ज्वलन्त उदाहरण प्रस्तुत गर्नुभयो। बच्चाको कपाल फोहोर थियो, घाउले दुखिरहेको थियो, तर त्यो बच्चाको आँखामा अझै डर र सङ्कोच थियो। नर्सज्यूले कुनै हिचकिचाहट नगरी स्वयं कपाल काटिदिनुभयो, घाउ सफा गर्नुभयो, मलम लगाएर नुहाइदिनुभयो। जसरी एक आमा आफ्ना छोराछोरीको स्याहार गर्दैछिन्। यस्तो माया र सेवा शब्दले मात्र होइन, कर्मले देखाउनुपर्छ भन्ने पाठ उहाँले हामी सबैलाई सिकाउनुभयो। हामी विद्यालय परिवार उहाँप्रति गर्व, श्रद्धा र धन्यवाद प्रकट गर्दछौँ। यो सानो तर मन छुने घटनाले देखाउँछ, सच्चा शिक्षा भनेको केवल किताबको पाना पढाउनु मात्र होइन, मानिसमा मानवीयता भर्नु हो। विद्यालय नर्सको यो सेवाभावले सम्पूर्ण समाजलाई एउटा सन्देश दिएको छ, जहाँ माया हुन्छ त्यहाँ शिक्षा साकार हुन्छ। हामी नमन गर्छौँ ती हातहरूलाई जसले केवल औषधि मात्र दिएनन्, एक विद्यार्थीको आत्मसम्मान जोगाउन पनि मद्दत गरे। जय सेवा, जय श्री चक्रेश्वर मावि।